महानुभावज्यूहरूले हेरेको टोपी हो हजुर।
हजुर
यो टोपी खास अब मैले बनाउँदा अब खास यस्तै बनाउँछु भन्ने सोचेको पनि थिएन, बनाउँदै गयो बनाउँदै गयो नै बनिहाल्यो।
हजुर। यो आन्दोलनकै लागि बनाउनु भयो कि पहिल्यैदेखि प्रयोग गरिराख्ने टोपी हो तपाईँ?
होइन, म हुन त 19 गते आएँ, 20 गतेदेखि त यहाँ आन्दोलनको हाम्रो घोषणा हाम्रो नेपाल शिक्षक महासङ्घले गर्नुभयो।
हजुर हजुर
अनि त्योभन्दा पहिला म कहाँ धेरै फोन पनि गएको थियो कि सर आउनुपर्छ, यो आन्दोलन हामी आफ्नो माग राख्नलाई आउनुपर्छ।
हजुर
अनि योभन्दा पहिला पनि ढुङ्गाको चक्लेट बनाएर खुवाएको थिएँ। अनि सरहरू जो खानुभएको थियो उहाँहरूले होइन आउनुपर्छ, जादु हेराउनुपर्छ।
हजुर।
अनि मैले त्यो जादुको त्यो लिएर आएँ। अनि सँगसँगै आएर मैले यो टोपी बनाउँछु भन्ने सोचेको थिएन। अनि 19 गते आएँ, रात्रिमा मैले के गरेँ भने अरे टोपी अलि बनाऊ, अनि यो पेपर लिएँ अनि स्टेपलर दुईटा मात्र यसमा सामग्री प्रयोग
ए भनेपछि यही काठमाडौँ आएरै बनाउनु भयो, परिकल्पना गर्नुभएको टोपी हो यो।
हो। काठमाडौँ राति बस्ने हो
तपाईँले पुरा पहिला चाहिँ जादु देखाउँदा लगाइराख्ने टोपी चाहिँ होइन यो।
होइन, कतै पनि यो प्रयोग गरेको टोपी होइन। यहाँ आएर रात्रिमा मैले बस्ने क्रममा होइन पेपर थियो, अनि यसमा दुईटा तिनटा
ए यहाँ लेखेको पनि छ, के के लेख्नु भएको छ त्यो लेखेको पनि पढेर सुनाइदिनु न।
त्यो म बताउँछु। अनि यसमा स्टेपलर अनि पेपर होइन, पेपर राखेको छ, यताबाट यताबाट पेपर राखेँ। अनि यहाँ एउटा टेप हालेँ किनभने यो अलिक बलियो होस्।
हजुर हजुर हजुर
त्यसको माथि पेपर मोड्दै यहाँ स्टेपलर गरेँ होइन, यताबाट उता यताबाट उता यसरी मैले मोडेँ। अनि बनाउँदै जाँदा आइडिया आयो। अनि यो मैले माथि बनाएँ। अनि माथि यो हाम्रो चार मुख भएको पशुपतिनाथसँग अलि सोचेर होइन, यो चारवटा यता हेर्दै हुनुहुन्छ होइन, यो चारवटा हाम्रो यो पशुपतिनाथको यो चारवटा मुख होइन, चारवटा मुख मैले बनाएँ।
हजुर हजुर हजुर
त्यसमा हाम्रो जय शिक्षक भन्ने लेखेँ होइन, यहाँ शिक्षक एकता जिन्दाबाद, हाम्रो माग पुरा होस् भने पशुपतिनाथसँग जोडेर राखेँ। त्यसपछि यहाँ शम्भुनाथसँग जोडेँ होइन। त्यति बेला आइडिया आउँदै गयो, मैले सोचेर बनाएको होइन, मैले सोचेर हो बनाउँदै गयो भने नयाँ नयाँ आइडिया आउँदै गयो।
हजुर। बनाउँदै जाँदाखेरि नयाँ नयाँ आइडिया आइरहेको छ। हजुर
अनि त्यसपछि पशुपतिनाथलाई राखौँ होइन सजाएर टाउकोमा।
हजुर
त्यसपछि हाम्रो शम्भुनाथ होइन, शम्भुनाथसँग जोडेँ यसरी यो होइन बनाएर, अनि शम्भुनाथसँग जोडेँ। यो शम्भुनाथसँग हाम्रो नयाँ शिक्षा ऐन लागू होस् होइन, शिक्षक एकता जिन्दाबाद है, शिक्षक एकता जिन्दाबाद, हाम्रो माग पुरा होस् भने यो शम्भुनाथसँग मैले जोडेर माथि लगेँ।
हजुर।
अनि फेरि मैले सोचेँ कि अब फेरि आइडिया के लगाउँ भने आइडिया आफै आउँछ नि त होइन। अब त्यति बेला बनाउने क्रममा अब स्टेपलर यसरी यो केही साटेको छैन, मात्र स्टेपलर हान्दै गयो बनाउँदै गयो।
एकदमै गर्दै जाँदाखेरि
त्यसपछि यो पनि मोडेर बिचमा स्टेपलर हानेर यसरी स्टेपलर नै हानेको छु। अनि माथि अब हो अब यो माथि तपाईँ तिनवटा गोलो हेरिराख्नु भएको छैन।
ए माथिको जुरो जस्तो देखिएको चाहिँ त्यो। हजुर।
अनि त्यति बेला सम्झना आयो कि पशुपतिनाथ शम्भुनाथले हाम्रो तिनै पालिका, यो तिनवटा पालिका है, तिनवटा पालिका होइन तिनवटा यो हाम्रो सरकार, यो जस्तै स्थानीय, सङ्घ र प्रदेश होइन, यो तिनटै सरकारलाई इन्डिकेट गरे, तिनटै सरकारलाई इन्डिकेट गरिदिउँ होइन।
स्थानीय, प्रदेश र सङ्घीय। हजुर। ए
अनि
तपाईँहरूको माग चाहिँ तिनटै सरकारले पुरा गर्नुपर्ने हो।
हो तिनै तहका सरकारले हाम्रो शिक्षकलाई मान मर्यादा गरिदिनुपर्छ भने यहाँ मैले त्यो इन्डिकेट गरेर तिनवटा यहाँ गोलो बनाएँ र त्यसमा पनि हाम्रो माग पुरा होस् होइन, नयाँ शिक्षा ऐन लागू होस्, शिक्षक एकता जिन्दाबाद भनेर यहाँ मैले बनाएँ गोलो तिनवटा होइन।
हजुर हजुर हजुर
यो तिनवटा गोलो बनाएँ। तिनै तहको सरकारसँग पनि म अनुरोध गर्छु कि होइन तिनै तहमा हाम्रो शिक्षकहरूको मान मर्यादा होस् होइन, त्यो मैले इन्डिकेट गरेँ।
हजुर।
अब त्यसपछि यो माथि मैले अब यो प्लास्टिक होइन, प्लास्टिकको फुल, प्लास्टिक हो प्लास्टिक, यो पानी परे पनि होइन, घाम लागे पनि यताउति भए पनि यो खराब हुँदैन भने मैले फुल बनाएँ है, कैँचीले काटेर फुल बनाएँ।
त्यो यो त प्लास्टिक हो त्यो। ए हजुर हजुर हजुर
अनि छिटै बनाएको छु, यसमा टाइम पनि लागेको छैन, छिटै कैँचीले काटेर फेरि यहाँ मोडेर पेपर मोडेर अनि स्टेपलर लगाएको छु होइन।
हजुर
अनि यो फुल किन बनाएँ भने यो हाम्रो पशुपतिनाथ शम्भुनाथ होइन, हाम्रो माग सबै छँदैछ। अनि यो तिनै तहको सरकारले यदि हाम्रो माग पुरा गर्नुहुन्छ होइन, गुरुहरूप्रति एकदम राम्रो व्यवहार होइन गर्नुहुन्छ भने म फुल चढाउँछु, फुलको माला लगाउँछु होइन, तिनै तहको सरकारलाई म फुल दिन्छु होइन भने यस्तो सोचले मैले यो टोपीलाई सजाउँदै गएँ सजाउँदै गएँ। अनि त्यसपछि मैले बनाइसकेँ। यसमा कुनै खर्चिलो छ भने त्यस्तो छैन।
हजुर।
अब टोपीको मेरो विशेषता यो कि हाम्रो माग पुरा होस्, यो
भनेपछि यो टोपी चाहिँ परिकल्पना नै यहीँ भएको हो। अब यसलाई माग पुरा भइसकेपछि यो टोपीलाई चाहिँ के गर्नुहुन्छ तपाईँले शिक्षक?
यही सोच्दै बनाएको। मैले यो त करोडौँ हेर्नु भएको टोपी हो। म यसलाई सर्वप्रथम यो एउटा यो पारदर्शी प्लास्टिकमा प्याक गरेर अनि आफ्नो दराजमा यसरी सजाएर राख्छु होइन, किनभने यो धेरै मलाई परिचय दिने यो टोपी भइसकेको छ, किनभने करोडौँ महानुभावले हेरेको यो टोपी हो, यसलाई सजाएर म राख्छु।
हजुर। अहिले त सर एकदम भाइरल हुनुहुन्छ होइन, सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटर लगायतमा चाहिँ सर एकदम भाइरल हुनुहुन्छ होइन।
हजुर हजुर।
अब सामान्य मानिसले सरलाई खोज्नु पर्यो भने चाहिँ अब अन्य मिडियाहरूमा त भेटिन्छ, सरको आफ्नै फेसबुक होला, रिभिल गर्न चाहनुहुन्छ कि नै?
हस् हस्, एकदम गर्न सक्छु नि त। अब म अहिलेसम्मको यो आन्दोलनको क्रियाकलाप जादु कलावा जे बोलेको मैले आफ्नो आइडीबाट पोस्ट गरेकै छैन, मात्र तपाईँहरू जस्ता साथीहरूले होइन हालेको फोटो मेरो आउँदा होइन हाम्रो मागप्रति आउँदा म सेयर मात्र।
हजुर। ए
वार्ड नम्बर 5 मा अवस्थित श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय निचुटा, जुन 12 कक्षासम्म अहिले सञ्चालित छ, त्यो मैले कार्यरत विद्यालय भनेको निचुटा मावि हो।
हजुर हजुर। ए भनेपछि तपाईँको अहिले पारिवारिकमा विवाह भयो कि होइन, छोराछोरीहरू छन् कि नै, यो कुराहरू पनि बताइदिनुहोस् न।
ए हस् हस्। मेरो आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ।
हजुर
बुवा चाहिँ महेन्द्र प्रसाद, श्री महेन्द्र प्रसाद कानु, उहाँ चाहिँ पनि शिक्षक नै हुनुहुन्थ्यो।
हजुर। ए
अनि शिक्षक भएर प्र हुनुहुन्थ्यो होइन।
हजुर।
अनि
त्यो अहिले तपाईँले पढाइरहेको विद्यालयमा पहिला प्र हुनुहुन्थ्यो बुवा चाहिँ?
उहाँ चाहिँ निमाविमा त्यहाँ हुनुहुन्थ्यो, पछि उहाँ प्र बन्नुभयो, उहाँले नै निमाविबाट मावि सञ्चालन गराउनु भयो होइन।
हजुर हजुर
त्यसपछि उहाँ धेरै मिहिनेत गर्नुभयो, एकदम लगनशीलताका साथ उहाँले मावि सञ्चालन गर्नुभयो।
हजुर
अनि उहाँ चाहिँ रिटायर हुनुभएको छ।
हजुर
अनि घरमा मेरो आमा हुनुहुन्छ, हामी 3 दाजुभाइ छौँ।
हजुर।
जेठो दाई चाहिँ हाम्रो श्री माहिलो,
तपाईँ चाहिँ कान्छो हो क्या? ए माइलो। हजुर
मेरो जेठो दाई श्री प्रभेन्द्र प्रसाद शाह, उहाँ चाहिँ जगन्नाथपुर गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखको रूपमा अहिले काम गर्दै हुनुहुन्छ। अनि म माहिलो भएँ। अनि मेरो सानो भाइ राघवेन्द्र प्रसाद शाह, अनि उहाँ वीरगञ्जको त्रिज्योति स्कुलमा उहाँ 12 कक्षासम्म पढाउने अनुदान कोटामा सरकारी सेवामा छौँ।
हजुर। भनेपछि तिनटै दाजुभाइ चाहिँ सरकारी सेवामा हुनुहुन्छ।
तिनटै दाजुभाइ हामी एकदम सरकारी सेवामा छौँ। बुवा चाहिँ हेड सर भएर शिक्षक नै रिटायर एकदम
बुवा पनि पहिला चाहिँ सरकारी सेवामै, भनेपछि सरकारप्रति चाहिँ तपाईँहरू चाहिँ एकदम लागि पर्नु भएको छ देशको विकासको लागि।
गरिरहेछौँ नि, आफू सक्दो सहयोग हामी गरिरहेछौँ।
अब छोराछोरीलाई पनि फेरि सरकारी सेवामै होला नि त। अब कि सरको छोराछोरी छन् कि नै पहिला यो त जान होइन।
एकदम छोराछोरी छ, दुईटा छोरा मात्रै छन्।
तपाईँको दुईटा छोरा छन्।
किनभने हजुर आफै जनसङ्ख्याको शिक्षक भएर अब धेरै सन्तान जन्माउनु हुँदैन भने यो पनि सन्देश होस् भने आफैबाट सुरु होस्। दुई छोरा मेरो छन्। छोरा छोरा भए पनि मैले छोरी होइन आवश्यक थियो होइन, जेठो छोरा जन्मियो, त्यसपछि फेरि अब छोरा नै जन्मियो।
भनेपछि छोरी चाहिँ भएन नि, छोरी आवश्यक परेन क्या सरलाई, अब तेस्रो प्रयास गर्ने होला नि त। हजुर
अब छोरा नै अब चाहियो भने मैले सोच त त्यति बेला थिएन नि, त्यो सोच नै हुँदैन थियो त।
हजुर हजुर।
छोराछोरी बराबर, हामी आफै ज्ञान दिन्छौँ नि त, छोराछोरी बराबर हो होइन। अब संजोगवश त्यो पनि छोरा नै भयो, अब दुईटा त छोरा नै भयो, अब तेस्रो छोरी हुन्छ कि हुँदैन के ग्यारेन्टी, त्यसपछि अब किन बढिराख्ने सन्तान होइन। दुईटा छोरा भयो अनि त्यसपछि हामी फ्यामिली प्लानिङ
फेरि स्कुलमा चाहिँ जनसङ्ख्या तर्कै 3 जना छोराछोरी छन् भन्ने हो कि भन्ने।
भयो, त्यो त मिलेन नि त, त्यो त मिलेन। त्यसकारण आफू पनि एउटा उदाहरण होइन प्रत्यक्ष दिने कि म पनि शिक्षक हो, दुईटा छोरा मात्र छन् भने त्यो हिसाबले पनि त्यो फ्यामिली प्लानिङ गराइदिएँ।
भनेपछि तपाईँले यो जादु चाहिँ कहाँबाट सिक्नुभयो सर? तपाईँ त जादु फुल टाइम जादुगर होइन्छ होइन, तपाईँले चाहिँ यो पक्कै पनि सिक्नुभयो होला, यो आफैबाट आयो कि कतैबाट गएर?
होइन होइन, त्यो फुल टाइम कहाँ छ, बिना गुरु ज्ञान हुँदैन, बिना गुरु ज्ञान नै हुँदैन।
हजुर
मैले पनि गुरुबाट नै ज्ञान लिएको हो। धेरै मिडियाका साथीहरूलाई पनि मैले भनिदिएको छु, धेरै सरहरूले पनि सोध्नुभयो कहाँबाट सिक्नुभयो, कतिखेर सिक्नुभयो, कति टाइम लाग्छ सिक्न, यो धेरै प्रश्न आइरहेछ। हुन त म 8 कक्षामा पोखरिया, हाम्रो जिल्ला उच्चाङ्गल माध्यमिक विद्यालय पोखरियामा मैले पढ्दाखेरि त्यति बेला 8 कक्षामा पढिरहेको थिएँ अनि गाउँमा बसिरहेको थिएँ।
हजुर
अनि हाम्रो त्यही गाउँमा एकजना इन्डियाका गुरु आउनुभएको थियो, उहाँ जादुगर गुरु हुनुहुन्थ्यो।
हजुर।
अनि मलाई उहाँको बारेमा पनि थाहा थिएन होइन, आफ्नो रिलेसनका आउनुभएको थियो, उहाँसँग भेट भयो, उहाँ जादु हेराउनु भयो।
ठोकिनु भयो उहाँसँग। हजुर।
अनि त्यसपछि मलाई त यो जादु के हो, कसरी भयो, एकदम जादु भनेको त चमत्कार नै भयो।
कौतूहलता जाग्यो एकदमै।
यति ठुलो चमत्कार हेरे कि त्यो मैले कहिले पनि नहेरेको विषय मैले हेर्दा आश्चर्य लाग्यो। अनि उहाँ एक दिन बस्ने क्रममा उहाँसँग धेरै कुरा गर्न मौका पाइयो।
हजुर।
अनि मेरो त्यो जिज्ञासा उहाँले बुझेर मलाई 6वटा तरिकाको सिको गराउनु भयो। अनि त्यो तान्त्रिक विद्या मलाई 6वटा दिनुभयो। त्यो तान्त्रिक विद्या भनेकै तरिका हो, तरिकाको सिको
ए भनेपछि तपाईँले यो जादुहरू अहिले जुन जुन देखाइराख्नु भएको छ यो त 8 कक्षामै सिक्नु भएको?
हो। 8 कक्षामा 6वटा मात्रै त्यति बेला सिकेँ।
हजुर
त्यसपछि मलाई इन्ट्रेस्टको विषय भयो। अनि उहाँले सिकाएको 6वटा जुन तान्त्रिक विद्या हुन्छ नि, तरिकाको विद्या, अनि मैले सिको गर्दा एकदम भइसक्यो।
हजुर
त्यसपछि उहाँ त अब जानुभयो होइन, अब गइसकेपछि उहाँ अब इन्डियातिर छिर्नुभयो।
हजुर।
त्यसपछि अब त्यति म सानो थिएँ, मोबाइल पनि थिएन, जटिल विषय।
भनेपछि त यो एकदम जटिल विषय होइन जादु भनेको त। 8 कक्षामै तपाईँले सिक्नुभयो भनेपछि त।
म सिकेँ, 6वटा सिकेँ। त्यसपछि मेरो इन्ट्रेस्टको विषय भयो, आफै कलेक्सन गर्दा गर्दै मैले 10 कक्षासम्म यो त साइडमा मैले सिक्दै गएँ, तर आफ्नो पढाइलाई निरन्तरता दिँदै
हजुर हजुर। तपाईँले त्यो 8 कक्षामा सिक्दाखेरि चाहिँ त्यो 6वटा त विद्या सिक्नलाई चाहिँ कति समय लाग्यो?
त्यो समय भनौँ न लगभग 3-4 घन्टा लाग्यो। सिम्पल सिम्पल किसिमको दिनुभयो, 3-4 घन्टा लाग्यो।
3-4 घन्टामा चाहिँ 6-7वटा जादु चाहिँ सिक्न सकिँदो रहेछ। हजुर
त्यसपछि उहाँ कुराकानीमा त्यो स्टेपहरू बताइदिनु भयो, स्टेप हुन्छ नि त, त्यो स्टेपहरू सिकाइदिनु भयो कुराकानी गर्दा गर्दै, र 6वटा सिकाइदिनु भयो।
हजुर हजुर
अनि त्यसपछि स्टेपहरू सिकाइदिनु भयो। त्यो स्टेपलाई मैले फलो गर्दा अलि धेरै उहाँको स्टेपलाई मनन गर्दै आफूले त्यसमा अझ थप गर्दै मैले धेरै सिकिसकेँ।
हजुर। भनेपछि त्यो गुरुले चाहिँ त्यो दिएको विद्या चाहिँ रिभिल गर्न भन्नुभएको छ कि नै? के छ आज हामीलाई एउटा दुईटा सिकाउन सक्नुहुन्छ कि नै?
ए सिकाउन सकिन्छ, नसिकाउने कुरा होइन नि त, त्यो त मैले पनि सिकेको छु, त्यो सिकाउन सक्छु होइन।
हजुर
र 10 कक्षा जब मैले पास गरेँ नि, अनि एकजना मैले ठाकुराम क्याम्पसमा एडमिसन गराएँ इन्टरमिडिएटमा, अनि एकजनाले बायोडाटा बनाएको मैले हेरेँ, बायोडाटा पनि के हो थाहा थिएन।
हजुर।
अनि जब बायोडाटा उहाँले बनाएको हेर्दा मैले पनि बनाउँ जस्तो लाग्यो र मैले रुचिमा चाहिँ मलाई जादु कला हेराउन उत्सुकता लाग्छ भने त्यो आफ्नो रुचिमा त्यति बेला राखेको थिएँ होइन, इन्टरमिडिएटमा हो।
11 कक्षामा इन्टरमिडिएट पढ्दा। हजुर
त्यति बेला मैले रुचिमा जादु कला हेराउन मलाई रहर लाग्छ भने मैले राखेको थिएँ।
हजुर।
त्यसपछि यो अब गडको कृपा, मैले यो इच्छा त्यति बेला राखेको अहिले प्रस्फुटन भयो होइन, म एकदम खुसी छु।
जस्तो सर अब अहिले तपाईँ शिक्षा पेसामा हुनुहुन्छ, अहिले आन्दोलनरत पनि हुनुहुन्छ होइन, यो अहिले समाजमा चाहिँ शिक्षण पेसालाई चाहिँ अलिकति निजामती सरह हेरिँदैन होइन, आर्थिक रूपमा पनि अलिकति कम छ भनौँ न।
हजुर हजुर हजुर, हो त्यो अपहेलित पेसा हो नि। हजुर हजुर
त तपाईँले यो जादु सिक्नु भएको छ, जादु कला छ, तपाईँलाई आर्थिक रूपमा चाहिँ तपाईँले जादु देखाउँदाखेरि चाहिँ तपाईँलाई फाइदा हुन्छ होला यो शिक्षण पेसामा लाग्नुभन्दा त आर्थिक पक्ष पनि बलियो हुन्छ तपाईँको, त्यस्तो कहिले लागेन शिक्षण पेसा छोडौँ म चाहिँ जादु सिकाउँदै हिँडौँ, जादु देखाउँदै हिँडौँ भन्ने लाग्यो कि नै कहिले?
हजुर। ए निकै राम्रो प्रश्न राखिदिनु भयो, निकै राम्रो प्रश्न राखिदिनु भयो, धन्यवाद यो प्रश्नको लागि होइन। एक त शिक्षकहरूलाई त्यति यो बिजनेस व्यापार होइन, उद्योगपति त होइन नि त होइन, अरू साइडमा त कुनै काम त्यो हुँदैन।
हजुर। होइन, ऊ त फुल टाइम विद्यालयमै हुन्छ।
अब त्यो त जति हाम्रो तलब हुन्छ त्यति नै पैसा लिने होइन, त्यतिमा सन्तुष्टि भएर हामी आफ्नो काम गरिरहेछौँ होइन।
हजुर हजुर
अब र यो कुरा अब यो मेरो जादु कलाले कतिको आर्थिक सपोर्ट गर्छ होइन।
हजुर
अब सपोर्ट के भनौँ, यो कला हो नि त होइन।
हजुर
अब प्रष्टै भन्नुपर्छ, मलाई कतै कुनै कार्यक्रममा बोलाउनुहुन्छ भने मसँग बाइक छैन, बाइकमा जाँदा आउँदा उहाँहरूले पेट्रोल नास्ता त्यही हो, माया हो नि त होइन।
हजुर।
अब म त मागेकै छैन, भनेकै छैन, त्यो मेरो माग्ने हो त्यो होइन, माग्ने मेरो त्यो दायित्व पनि होइन नि त।
उहाँहरू आफू आफू खुसी भएर।
उहाँले माया गरेर बोलाउनु भयो होइन, त्यो कमाउने दृष्टिले म जादु हेराउँछु भने त्यस्तो छैन नि त, त्यो होइन न प्रयोग गरेर अर्को हो यो जादु कला
हजुर। तर त्यसरी त तपाईँले शिक्षा सिकाउन सक्नुहुन्छ आर्थिक रूपमा पनि, अझै अहिले जुन अवस्थामा हुन्छ आर्थिक रूपमा अझै बलियो हुन सक्ने सम्भावना छ नि त।
हो। यो जादु कलाबाट म धेरै कमाउन सक्छु होइन।
हजुर।
जादु ठाउँ ठाउँमा हेराएर होइन, कुनै कुनै ठुलो ठुलो कार्यक्रममा मलाई बोलाएर जादु कला त्यो हुन्छ नि, त्यहाँ पनि म कमाउन सक्छु। तर त्यो कमाउनु भन्दा नाम नै कमाउँ होइन, यो आफ्नो यो नाम नै कमाउँ।
ए भनेपछि दाम कमाउनु भन्दा नाम कमाउनु भन्नेमा लागिराख्नु भएको छ, त्यही भएर शिक्षण पेसालाई चाहिँ विद्यार्थीहरू।
शिक्षण पेसा मेरो मेन पेसा भनेको शिक्षण पेसा नै हो होइन।
हजुर
अब कमाउनु भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। हाम्रो नेपाल अधिराज्यभरिका डाक्टरज्यूहरूको हड्डी विशेषज्ञ डाक्टरज्यूहरूको वीरगञ्जमा कन्फरेन्स कार्यक्रम थियो, त्यहाँले मलाई अरिस्टो कम्पनीले होइन, औषधि कम्पनी अरिस्टो कम्पनीले नै मेरो लागि स्टेज बनाइदिनु भएको।
हजुर हजुर
यो परीक्षण गरेन भने, भारना अभियान सञ्चालन गरेन भने होइन, यो त धेरै ठुलो यो हतियार हो नि त।
हजुर हजुर
हामीले कहाँ आगो लगाउन जानुपर्छ? हामी कतै पनि आगो लगाउन जानु पर्दैन, कतै पनि केही बम विस्फोट गर्न जानु पर्दैन। अब विद्यार्थीहरूले नै अब त्यो आफ्नो आन्दोलन त सुरु गरिदिन्छ।
हजुर।
त्यसकारण यो धेरै शक्तिशाली, यो ताकतिलो यो हतियार हो।
भनेपछि सरले चाहिँ यो जति सर भाइरल हुनुहुन्छ त्यो कलम पनि त्यति नै भाइरल भएको छ अहिले।
शिक्षकको कलममा ताकत छ। यो त यो टोपी सँगसँगै यो टोपी
साइडमा म टोपीमै आइरहेको छु। टोपीको चाहिँ त्यो कसरी बनाएको छ, त्यो टोपी चाहिँ कागजहरूबाटै बनाएको छ होइन, त्यहाँ के के लेखिया छ, त्यो चाहिँ के के लेख्नु भएको छ, यो टोपी चाहिँ कसले, तपाईँ आफै बनाउनु भयो कि कसरी बनाउनु भयो?
यो ए यो करोडौँ।